आज मैले कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 1 अन्तर्गत अर्थशास्त्रको आधारभूत अवधारणा र साधनहरूको वितरण अन्तर्गत रहेर हामीले छलफल गर्न गइरहेका छौँ। आजको यस भिडियोमा हामीले विशेष गरी अर्थशास्त्रका आधारभूत अवधारणाहरू जस्तो दुर्लभता, छनोट र उत्पादन सम्भाव्यता बक्ररेखा सम्बन्धी हामीले अध्ययन गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरूले यो भिडियोबाट विशेष गरी सिकाइ उपलब्धिहरू के प्राप्त हुन्छन् त भन्दा दुर्लभता र छनौटको अर्थ बताउन, त्यस्तै गरेर अवसर लागतको अवधारणा बताउन, त्यस्तै गरेर उत्पादन सम्भाव्यता बक्ररेखाको अर्थ बताउन र यसको आकार र सराईको अवस्था प्रस्तुत गर्न। अब हामी विषयवस्तुतिर लाग्छौँ। दुर्लभता, जसलाई हामी सीमितता पनि भनेर भन्छौँ। दुर्लभताको अर्थ मिनिङ अफ स्क्यार्सिटी, कुनै पनि वस्तु तथा सेवा अथवा साधन मानवीय चाहना भन्दा कम हुने अवस्थालाई दुर्लभता भनिन्छ। कुनै पनि वस्तु तथा सेवा अर्थात् साधन मानवीय चाहना भन्दा कम हुने अवस्थालाई दुर्लभता भनिन्छ। अझ स्पष्ट रूपमा अर्को शब्दमा भन्ने हो भने मानवीय आवश्यकता पुरा गर्ने जुन साधनहरू छन् ती साधनहरू सीमित हुन्छन्। मानिसका आवश्यकताहरू अर्थात् चाहनाहरू चाहिँ असीमित हुन्छन्। त्यसकारणले सामान्य रूपमा मागभन्दा आपूर्तिमा चाहिँ कमी हुने अवस्थालाई दुर्लभता भनेर भनिन्छ। अझ भन्नुपर्दा कुनै पनि साधन स्रोतहरू मागको तुलनामा पूर्ति कम हुने अवस्थालाई दुर्लभता भनिन्छ। दुर्लभता सापेक्षित अवधारणा हो। आर्थिक समस्याहरूको जननी नै दुर्लभता हो। यदि स्रोत र साधन असीमित भइदिएको भए वस्तु तथा सेवाहरूको मूल्य नै तिर्नुपर्ने थिएन भनिन्छ। त्यसैले स्टोनियर एन्ड हेगले भनेका छन्, यदि दुर्लभता नहुने हो भने, नभएको भए न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै हुन्थ्यो भनेर भनेका छन्। अर्थात् उनीहरूले if scarcity did not exist there would be no economics system, no economic system and no economics भनेर स्टोनियर एन्ड हेगले भनेका छन्। असीमित मात्रामा प्राप्त हुने साधनहरू जस्तै उदाहरणको लागि हावा र घामलाई लिन सकिन्छ र सीमित साधन भन्नाले जस्तो भूमि, श्रम, पुँजी, कच्चा पदार्थ, यन्त्र र उपकरणहरूलाई लिइन्छ। दुर्लभ स्रोत साधन भन्नाले सीमित स्रोत साधनलाई बुझाउँछ, अर्थात् मानिसले चाहेको भन्दा कम भएको अवस्था नै सीमितता वा दुर्लभता हो भनेर भन्न सकिन्छ। हामीले यहाँ चाहिँ चित्रमा देखाइएको छ यो ल्याक अफ वाटर, पानीको चाहिँ पानी नभएको ठाउँमा है पानी चाहिँ एकदम दुर्लभ मानिन्छ। किन त भन्दा पानी नभएको अवस्थामा हामीले पिउनुको लागि, सरसफाइको लागि चाहिँ अति नै आवश्यक साधनमध्ये यो चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यसैले दुर्लभता भनेको मतलब मानिसले चाहेको भन्दा कम आपूर्ति हुनुलाई नै हामीले दुर्लभता भनेर भन्छौँ। त्यस्तै तरिकाले अब पालो छ छनौटको है। छनौट भन्नाले मानिसका असीमित आवश्यकताहरूमध्ये धेरै सबैभन्दा अति महत्त्वपूर्ण आवश्यकता रोज्नुलाई छनौट भनिन्छ। मानिसका आवश्यकता असीमित हुन्छन्, अर्कोतर्फ ती आवश्यकतालाई पुरा गर्ने साधन स्रोत सीमित भएकै कारण मानिसले सबैभन्दा बढी महत्त्वपूर्ण आवश्यकतालाई छनौट गर्नुपर्ने हुन्छ र कम महत्त्व भएको आवश्यकतालाई त्याग्नुपर्ने हुन्छ। त्यसकारण असीमित आवश्यकता भएकै कारण प्राथमिकताका आधारमा ती आवश्यकता छनौट गर्नुपर्ने समस्या पैदा हुन्छ। यस प्रकार दुर्लभताको छनौटको समस्या निम्त्याउँछ भनेर भन्न सकिन्छ। छनौटको मुख्य उद्देश्य भनेको सीमित स्रोत साधनहरूको वैकल्पिक प्रयोग गरी अधिकतम सन्तुष्टि प्राप्त गर्नु हो।
यसरी दुर्लभता र छनौट सम्बन्धी अध्ययन नै अर्थशास्त्रको विषयवस्तु हो भनेर रबिन्सले भनेका छन्। अब आयो कुरो, मानिसका आवश्यकताहरू असीमित हुन्छन्। ती आवश्यकतालाई परिपूर्ति गर्ने साधन स्रोतहरू सीमित छन् र ती सीमित स्रोत साधनहरूलाई वैकल्पिक रूपमा प्रयोग गर्नको लागि हामीले सबैभन्दा महत्त्वपूर्ण आवश्यकतालाई छनौट गर्नुपर्ने हुन्छ र यो छनौट अथवा सीमितताको दुर्लभताको कारणले नै आर्थिक समस्या पैदा हुन्छ र ती स्रोत साधनलाई वैकल्पिक रूपमा प्रयोग गरेर अधिकतम सन्तुष्टि प्राप्त गर्ने प्रयास चाहिँ गर्नुपर्छ भनेर यो अर्थशास्त्री रबिन्सले चाहिँ भनेका छन्। आर्थिक समस्याको जड के हो त भन्दा दुर्लभता हो भनेर चाहिँ भन्न सकिन्छ। निष्कर्षमा छनौटको मुख्य उद्देश्य भनेको सीमित स्रोत साधनहरूलाई वैकल्पिक रूपमा उचित प्रयोग गरी अधिकतम सन्तुष्टि प्राप्त गर्नु रहेको हुन्छ भनेर भन्न सकिन्छ। त्यसैगरी अवसर लागत। अवसर लागतको अर्थ मिनिङ अफ अपर्च्युनिटी कस्ट। त्यागिएका धेरै विकल्पहरू मध्येको उत्तम विकल्पको मूल्य नै अवसर लागत हो। अथवा अर्को शब्दमा भन्ने हो भने कुनै एउटा वस्तु वा सेवा प्राप्त गर्दा त्याग गरिने अर्को वस्तु तथा सेवाको परिमाण वा मूल्यलाई अवसर लागत भन्ने गरिन्छ। त्यसैले अवसर लागत भनेको त्यागिएका विकल्पहरूको योगफल नभई त्यागिएको मध्येको उत्तम विकल्प हो भनेर बुझ्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईले एक दिन साथीभाइसँग पिकनिकमा रमाइलो गरी बिताएको एक दिनको अवसर लागत त्यस दिन काम गर्दा प्राप्त गर्ने ज्याला हुन जान्छ। आधुनिक समयमा अवसर लागतको अवधारणा ज्यादै लोकप्रिय बन्न गएको छ, किनकि आधुनिक समयमा ठुला ठुला परियोजनाहरूमा लगानीको निर्णय लिँदा लागत लाभ विश्लेषण गर्ने गरिन्छ, जसमा विशेष गरी लागत अवसर लागतको आधारमा लागत लाभ विश्लेषण गर्ने गरिन्छ। अब आयो अब उत्पादन सम्भाव्यता वक्ररेखाको अवधारणा, concept of production possibility curve, जसलाई हामी छोटकरीमा PPC भनेर भन्छौँ। उत्पादन सम्भाव्यता वक्ररेखाको अर्थ कुनै पनि अर्थतन्त्रमा उत्पादनका स्रोत र साधनहरू र प्रविधिको पूर्ण प्रयोग गरी दुई जोडा वस्तुहरू उत्पादन गर्न सक्ने संयोग बिन्दुहरूको बिन्दुपथलाई उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने कुनै पनि अर्थतन्त्रमा उपलब्ध स्रोत साधन र प्रविधिको पूर्ण प्रयोग गरी एक जोडा वस्तु उत्पादन गर्न सक्ने संयोग बिन्दुहरूको बिन्दुपथलाई उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ। यहाँ तपाईँको दुई जोडा भएको छ, यो दुई जोडा नभएर एक जोडा चाहिँ हो भनेर बुझ्नु पर्यो है त। एक जोडा हो यो, एक जोडा वस्तुको चाहिँ वस्तुहरूको उत्पादन गर्न सक्ने संयोग बिन्दुहरूको बिन्दुपथ नै के हो, उत्पादन सम्भाव्यता रेखा हो भनेर बुझ्नु पर्यो। मानवीय आवश्यकता असीमित हुन्छन् र ती आवश्यकताहरू पुरा गर्ने साधनहरू भने सीमित हुन्छन्। सीमित साधन भएकै कारण ती साधनहरूलाई वैकल्पिक प्रयोगमा ल्याउन सकिन्छ, जसले गर्दा छनौटको समस्या पैदा हुन जान्छ। उत्पादन सम्भाव्यता वक्ररेखाले रेखाचित्रको माध्यमद्वारा यस्ता समस्याहरूको विश्लेषण गर्न सहयोग गर्छ। यसले उपलब्ध स्रोत साधनको प्रयोग गरेर विभिन्न किसिमका वस्तु तथा सेवाहरू कुन अनुपातमा उत्पादन गर्न सकिन्छ भन्ने कुरा देखाउँछ। उत्पादन सम्भाव्यता वक्ररेखाको हामीले चाहिँ व्याख्या गर्दा यसमा केही मान्यताहरू चाहिँ रहेका छन्। उत्पादन सम्भाव्यता वक्ररेखाको चाहिँ मान्यताहरू निम्न प्रकार रहेका छन्। पहिलो नम्बरमा छ पूर्ण रोजगारीको मान्यता, अर्थात् उपलब्ध स्रोत साधनहरूको पूर्ण र उचित प्रयोग भएको हुनुपर्दछ भन्ने हो। दोस्रो नम्बरमा रहेको छ दिएको प्रविधिभित्र रही उत्पादन गर्नु पर्दछ, अर्थात् उत्पादन प्रविधिमा कुनै पनि परिवर्तन हुँदैन भन्ने हो। तेस्रो नम्बरमा रहेको छ उत्पादनका साधनहरू पूर्ण रूपमा गतिशील हुन्छन् भनेको हो। चौथो मान्यता रहेको छ अर्थतन्त्रमा सम्पूर्ण उत्पादन के अरे साधनहरू केवल दुई वस्तु उत्पादन गर्नमा मात्र प्रयोग गरिन्छ भन्ने मान्यता चाहिँ रहेको छ।
अर्थतन्त्रमा उपलब्ध साधनहरू केवल दुईटा वस्तु है, दुईटा वस्तु उत्पादन गर्नको लागि मात्र प्रयोग गरिन्छ भन्ने यी चारवटा मान्यतामा रहेर उत्पादन सम्भाव्यता वक्ररेखालाई व्याख्या गर्न सकिन्छ। माथिका यी मान्यताहरूको आधारमा उत्पादन सम्भाव्यता वक्ररेखाले कुनै दुई वस्तुहरूका उत्पादन गर्न सकिने संयोगबिन्दुहरू देखाउँदछ। तलको तालिकाले दिएको साधन र प्रविधिभित्र रहेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको संयोगबिन्दुहरूलाई देखाउँदछ, जसलाई तल तालिकाबाट चाहिँ प्रश्न पारिएको छ। तालिकामा रहेको छ यहाँ उत्पादनका सम्भाव्य उत्पादनका संयोग बिन्दुहरू रहेको छ ए, बी, सी, डी, ई र एफ। त्यसै गरेर यहाँ दुईटा वस्तुहरू टेलिभिजन सेट र हजारमा र कम्प्युटर सेट हजारमा चाहिँ राखिएको छ। यहाँ तिनवटा मल रहेको छ। अब यहाँ बिन्दु एमा चाहिँ है, अब दुईटा वस्तु उत्पादन गर्दा विभिन्न बिन्दुहरूमा रहेर उत्पादन गर्न सकिन्छ र दुवै वस्तु कुन अनुपातमा उत्पादन गर्न सकिन्छ भन्ने कुरा यो तालिकाले प्रश्न पार्छ। यदि अर्थतन्त्रमा भएको उपलब्ध स्रोत र साधनलाई चाहिँ केवल टेलिभिजन मात्र टिभी सेट मात्र उत्पादन गर्ने हो भने 5000 सम्मको इकाइ हैन सम्म चाहिँ उत्पादन गर्न सकिन्छ। त्यस्तै गरेर यदि कम्प्युटर सेट मात्र उत्पादन गर्ने हो भने 15,000 सेट उत्पादन गर्न सम्भव हुन्छ। तर अब यदि एफ बिन्दुमा रहेर गर्ने हो भने त्यस्तो हुन्छ भने ए बिन्दुमा रहेर उत्पादन गर्ने हो भने 15,000 कम्प्युटर सेट उत्पादन गर्न सकिन्छ। तर यहाँ चाहिँ उत्पादकले दुईटै वस्तुहरूलाई उत्पादन गर्न खोज्छ भने त्यस्तो अवस्थामा दुईटै वस्तु कुन अनुपातमा उत्पादन गर्न सकिन्छ भन्ने प्राविधिक चाहिँ ज्ञान चाहिँ उत्पादन सम्भाव्यता रेखाले दिन्छ र त्यो यो तालिकाले त्यही कुरा प्रश्न पार्छ। अब एउटा वस्तुको उत्पादन बढाउँदा अर्को वस्तुको उत्पादन चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तो यहाँ ए बिन्दुमा चाहिँ हामीले यो संयोग बिन्दुले के भन्छ त भन्दा यदि सम्पूर्ण उत्पादनका स्रोत साधनहरू कम्प्युटर उत्पादनमा मात्र चाहिँ लगाउने हो भने 15,000 बराबरको चाहिँ टेलिभिजन के अरे कम्प्युटर सेट चाहिँ उत्पादन गर्न सकिन्छ। त्यस्तै गरेर बी बिन्दुले चाहिँ बी संयोग बिन्दुले के जनाउँछ त भन्दा यदि 1000 टिभी सेट उत्पादन गर्ने हो भने कम्प्युटर सेट चाहिँ 14,000 अर्थात् हामीले 1000 बराबरको कम्प्युटर सेटबाट घटाएर टिभी सेटमा चाहिँ हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यस्तै सी संयोग बिन्दुले के भन्छ त भन्दा 2000 अथवा 1000बाट 2000 टिभी सेट उत्पादन गर्ने हो भने 14,000बाट 2000 घटाएर 12,000 बराबरको मात्र कम्प्युटर सेट उत्पादन गर्न सकिन्छ। डी बिन्दुले 3:9 अर्थात् 3000 टेलिभिजन सेट उत्पादन गर्ने हो भने कम्प्युटर सेट जम्मा 9000 मात्र उत्पादन गर्न सम्भव हुन्छ। त्यस्तै यी कम्बिनेसनले अर्थात् संयोग बिन्दुले के जनाउँछ त भन्दा यदि 4000 टेलिभिजन सेट उत्पादन गर्ने हो भने कम्प्युटर सेट चाहिँ 5000 चाहिँ गर्न सकिन्छ। अर्थात् एबी संयोग बिन्दुले चाहिँ 4:5 हैन उत्पादन गर्न सकिन्छ भनेको हो। त्यस्तै गरेर एफ बिन्दुले 5000 टेलिभिजन सेट उत्पादन गर्न सकिन्छ भने कम्प्युटर सेट चाहिँ गर्न सकिँदैन, अर्थात् सम्पूर्ण स्रोत साधनहरू चाहिँ टेलिभिजन सेटमा प्रयोग गर्न सकिन्छ र कम्प्युटर सेट चाहिँ 0 अर्थात् कुनै पनि उत्पादन गर्न सकिँदैन भन्ने कुरा हो। यसै कुरालाई यही तालिकालाई चाहिँ हामीले तालिका के अरे रेखाचित्रद्वारा प्रश्न पार्न सक्छौँ। ओवाई अक्षमा चाहिँ कम्प्युटर सेटहरू राखिएको छ हजारमा र ओवाई अक्षमा टेलिभिजन सेट राखिएको छ। टेलिभिजनहरू 1 2 3 4 5 वटा एकाइहरूसम्म चाहिँ राखिएको छ र यहाँ चाहिँ बिन्दु ए, त्यस्तै बी सही बिन्दु, सी सही बिन्दु र डी, ई र एफ बिन्दुहरूलाई कन्टिन्यू रूपमा हामीले जोड्ने हो भने एउटा पिपिसी वक्ररेखा चाहिँ प्राप्त हुन्छ, जसलाई हामी उत्पादन सम्भाव्यता वक्ररेखा भनेर भन्छौँ। अब यो रेखाचित्रमा हामीले हेर्ने हो भने पिपिसी वक्रमा चाहिँ यहाँ कुनै पनि बिन्दुमा रहेर उत्पादकले के गर्न सक्छ, उत्पादन गर्न सम्भव छ भनेको हो है। तर यदि बिन्दु जी र बिन्दु एफमा चाहिँ उत्पादन गर्ने हो भने सम्भव हुँदैन। बिन्दु जीमा चाहिँ गर्ने हो भने यहाँ एउटा उत्पादकले चाहिँ तपाईहरुको भएको स्रोत र साधनलाई पूर्ण रूपमा अथवा पूर्ण रोजगारीको मान्यता यसले ब्रेकआउट गर्छ है, ब्रेकआउट गर्छ। त्यस कारणले यसको चाहिँ क्षमता अझै छ है, अझै उत्पादन चाहिँ यसले गर्न सक्छ, उत्पादन बढाउन सक्छ भन्ने हो। त्यस कारणले अन्डर अनइम्प्लोइमेन्ट अथवा अपूर्णको अवस्थामा चाहिँ उनले पूर्ण क्षमता उत्पादन नहुनसम्म चाहिँ उत्पादन बढाइराख्छ अथवा बढाउन प्रयास गरिरहेको हुन्छ। त्यस कारणले जी बिन्दुमा रहेर उत्पादन गर्न सम्भव छैन। त्यसै गरी सी बिन्दुबाट यदि टाढा हेर्ने हामीले माथि हेर्ने हो भने एस बिन्दुमा चाहिँ उत्पादन गर्न सम्भव छैन। यहाँ पनि किन त भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हेर्ने हो भने है, अब यस बिन्दुमा चाहिँ उत्पादनका स्रोत र साधनहरू, उपलब्ध स्रोत र साधनहरू र प्रविधिमा परिवर्तन भएको हुनु पर्यो, प्रविधिमा चाहिँ इनोभेसन भएको हुनु पर्यो, उत्पादनका स्रोत र साधनहरूमा चाहिँ वृद्धि भएको हुनु पर्यो, तब मात्रै यस बिन्दुमा सम्भव हुन्छ त उत्पादन बढाउनुको लागि। त्यस कारणले गर्दाखेरि यहाँ पिपिसी वक्ररेखा बाहेक एस र जी बिन्दुमा चाहिँ उत्पादन गर्न सम्भव छैन भनेर हामीले बुझ्नु पर्यो। अब सराई है, सेपको कुरा गर्ने हो भने बढ्दो लागत, बढ्दो अवसर लागत भएको अवस्थामा उत्पादन सम्भाव्यता वक्ररेखा convex to the concave to the origin अर्थात् बाहिरतिर फुकेको हुन्छ। त्यस्तै गरेर टिभीको एकाइ बढाउँदै जाँदा कम्प्युटरको बढी एकाइहरू त्याग गरिएको छ। यस्तो अवस्थालाई हामी बढ्दो अवसर लागत भनेर भन्छौँ। त्यस्तै गरेर अवसर लागत स्थिर भएको अवस्थामा उत्पादन सम्भाव्यता वक्ररेखाको आकार चाहिँ के हुन्छ, सिधा हुन्छ भने घट्दो अवसर लागत भएको अवस्थामा उत्पादन सम्भाव्यता वक्ररेखाको आकार उन्नतधार अर्थात् कन्भेक्स टु the origin अथवा भित्रतिर फुकेको हुन्छ। उत्पादन सम्भाव्यता वक्ररेखाको सराई, सिफ्ट अफ पिपिसी है, कुनै पनि देशको उत्पादन सम्भाव्यता बारम्बार परिवर्तन भइरहेको हुन्छ। देशको उत्पादन क्षमतामा परिवर्तन हुँदा उत्पादन सम्भाव्यता वक्ररेखा सर्दछ वा स्थानान्तरण हुन्छ। उत्पादन सम्भाव्यता वक्ररेखा सुरुको अवस्थाबाट समानान्तर रूपमा बाहिरतिर वा भित्रतिर सर्नुलाई उत्पादन सम्भाव्यता वक्ररेखाको सराई भनिन्छ। उत्पादनका साधनहरूमा भएको परिवर्तन, श्रम शक्तिमा भएको परिवर्तन, त्यस्तै गरेर प्राविधिक सुधार तथा समयावधिमा भएको वृद्धि, आर्थिक वृद्धि आदिको कारणले उत्पादन सम्भाव्यता वक्ररेखा चाहिँ सर्न जान्छ। यदि ती साधनहरूमा आएको सकारात्मक परिवर्तन छ भने उत्पादन सम्भाव्यता रेखा चाहिँ माथितिर दायाँ है, लेफ्ट टु राइटतिर चाहिँ माथितिर चाहिँ सर्न जान्छ भने यदि नकारात्मक परिवर्तन भयो भने तलतिर अर्थात् उत्पादनको परिमाण चाहिँ घट्न जान्छ। रेखाचित्रमा हामीले यहाँ हेर्यौँ भने पिपी, पी not, P not चाहिँ सुरुको उत्पादन सम्भाव्यता वक्ररेखा हो र उत्पादनका साधनहरूको आपूर्तिमा परिवर्तन, सकारात्मक परिवर्तन र उत्पादनको प्रविधिमा आएको सकारात्मक परिवर्तनको कारण पिपी रेखा पिपी P2 P1 P1 वक्ररेखा P2 हुन गएको छ। P0 P0 के अरे पिपिसी रेखा चाहिँ P2 P2 चाहिँ हुन गएको छ, जुन यसको क्षमता चाहिँ बढेको छ। र यसमा उत्पादनका साधनमा आएको अब नकारात्मक परिवर्तन र प्रविधिमा भएको नकारात्मक परिवर्तनको कारणले गर्दाखेरि उत्पादन सम्भाव्यता वक्ररेखा चाहिँ तलतिर सर्न जान्छ है, जुन चाहिँ P0 P0बाट P1 P1 चाहिँ तलतिर सर्न गएको छ, जुन यो एरोहरूले चाहिँ देखाएको छ। यसरी उत्पादन सम्भाव्यता रेखा कुनै पनि अर्थतन्त्रमा उपलब्ध स्रोत र साधन र प्रविधिमा भएको सकारात्मक परिवर्तन वा नकारात्मक परिवर्तनको कारणले उत्पादन सम्भाव्यता वक्ररेखा तल र माथि के हुन सक्छ, सर्न जान्छ। अब उत्पादन सम्भाव्यता वक्ररेखाको प्रयोग अथवा यसको महत्त्व चाहिँ के छ त भन्दा पहिलो नम्बरमा रोजगारीको स्तर पहिचान गर्नु। कुनै पनि अर्थव्यवस्थामा उपलब्ध स्रोत साधनहरू पूर्ण रोजगारीको अवस्थामा छन् वा छैनन् भन्ने कुरा थाहा पाउन सजिलो हुन्छ। जस्तो उत्पादन सम्भाव्यता वक्ररेखाको सही बिन्दुमा रहेर उत्पादन भएको छ भने साधन स्रोतको पूर्ण उपयोग भएको जानकारी हुन्छ भने पिपिसीको भित्रपट्टि सही बिन्दु रहेर उत्पादन भएको छ भने पूर्ण उपयोग भएको छैन भन्ने कुरा थाहा हुन्छ। यदि पिपिसीको बाहिरी सही बिन्दु रहेर बाहिरपट्टिको सही बिन्दुमा रहेर उत्पादन भएको छ भने त्यस्तो अवस्थामा उत्पादनको स्रोत साधनहरूको अभाव हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। त्यस्तै दोस्रो नम्बरमा प्रविधि सुधारको अवस्था बारेमा जानकारी लिन, प्रविधिमा आएको सुधार। यदि उत्पादनमा वृद्धि भएको छ र उत्पादन सम्भाव्यता वक्ररेखा बाहिरतर्फ स्थानान्तरण भएको छ भने प्रविधिमा सुधार भएको छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै गरेर आर्थिक वृद्धिको अवस्था थाहा पाउन, आर्थिक अवस्था घटेको वा बढेको कुराहरू थाहा पाउन सकिन्छ। यदि अर्थव्यवस्थामा वस्तु तथा सेवाहरूको उत्पादन स्तरमा वृद्धि भएको छ भने उत्पादन सम्भाव्यता बक्ररेखा बाहिरतिर स्थानान्तरण भएको अवस्थाले आर्थिक वृद्धि भएको जानकारी चाहिँ हुन जान्छ। यसरी पिपिसी रेखाको सहायताबाट रोजगारीको स्तर थाहा पाउन, प्रविधि सुधारको अवस्था जानकारी पाउन, त्यस्तै आर्थिक वृद्धिको अवस्था पत्ता लगाउन पनि सहयोग पुग्दछ। यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियो प्राप्त गर्नको लागि तपाईहरूले मेरो युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनुहोला। हस्, धन्यवाद, नमस्ते, शुभ दिन।